यहाँ हेर्नु सक्नुहुन्छ दर्शकबिन, यस्तो छ ल। यो कहाँ रोक्ने के गर्ने केही थाहा छैन। यताको बाटोबाट चाहिँ नराम्रो थियो क्या बाटो पहिला चाहिँ।
अँ
एकान्त ठाउँमा कोही आएर ले चक्कु निकालेर ले, उयो ट्र्याक्टर छ नि यहाँनिर नि सानो पसल राखेको थियो क्या, त्यो चटपटे सटपटे के केहरू बेच्नु राखेको थियो।
अँ।
ल होइन त, यो चाहिँ हामी के भन्छ साङमाले खटार आइसकेको छौँ। र चाहिँ हामी अहिले चाहिँ कहाँ आइपुग्यो भन्दा खटार है, भर्खर भन्यो।
ए कति बुढो पिपल बोट यार, अहिलेसम्म मरेन। पिपल बोट हो कि बरको बोट हो?
यो पक्कै पिपलै होला हौ, पिपल होइन
बर हो।
पिपल,
ए बर हो ठुलो त
आधी पिपल आधी बर होइन यो।
होइन।
हो त्यस्तै लाग्यो यार मलाई त।
यत्रो त्यो एउटा बोटमा त यत्रो सानो बोट चाहिँ पिपलको ठुलो, सबैभन्दा ठुलो चाहिँ त्यो बरको रहेछ क्या।
ए होला, अब हुनसक्छ।
हेर्दा चाहिँ त्यो आधी उँधो जस्तो देखियो होइन त्यहाँ, तर होइन त्यो सानो बोट रहेछ पिपलको। अनि त्यही तपाईँले चाहिँ त्यो पिपलको बोट मात्रै याद गर्नु।
यहाँनिर पनि यस्तै लफडा छ क्या यहाँनिर। यहाँ चाहिँ के लफडा भन्दाखेरि अब यहाँनिर नि अब घरहरू भत्काउनु पर्ने यताउता, अनि त्यही नमिलेर हो क्या। अरू घरहरू पनि उता साह्रै हो कि त्यहीँ हो नि, त्यहीँ हो के अरे, अनि त्यही भएर यहाँ पनि
के रोडले घर पनि भेट्ने भएर हो।
फटाफट लगाएर बाटो छोडिदिइहाल्नु छैन है मान्छेहरू, के गर्नु। फेरि कसैको त अब भन्नु नै मिल्दैन क्या, कसैको अब घरै होइन, अब घर बनाउनलाई पैसा नहुन सक्छ यताउता समस्या। अब यसरी फराकिलो भएर आउला रोड भनेकोलाई के थाहा होइन।
तर त्यो अब उनीहरूले पनि बनाउने बेलामा पहिल्यै हेर्नु पर्ने, रोड जान्छ भनेर कसले भन्न र है।
त्यही भने
त्यसपछि बिच बिच पारेर रोड जान्छ भनेर कसैले भन र।
अरू चाहिँ होइन, काठमाडौँबाट आउँदाखेरि चाहिँ धुलो आउँदा जाँदा चाहिँ काठमाडौँ जाँदा चाहिँ धुलो दह्रो खाइन्छ यार,
ए
लास्टै खाइन्छ भने।
म त गाडी नै हिँड्दाखेरि गाडी नै नचलोस् भन्ने लाग्छ। नेपाल बन्द गरिदिनु पर्नु, सानोतिनो मात्र हिँड्छ नि त त्यतिखेर त।
कि बिहान हिँड्नुपर्ने रहेछ, बिहान हिँड्यो भने धुलो नखाने रहेछ,
अँ
कि बेलुका बेलुकातिर हिँड्यो भने अलि नखाँदो रहेछ।
बिहानै हिँड्नु पऱ्यो कि
अस्ति म खुर्कोटबाट आउँदा त है ए पुरै खाली अब रोड, गाडी पो कुदाउनु नसकेको त, बाटो पुरै खाली भने।
बिहानै हिँड्नु पऱ्यो कि पुरै बेलुकै हिँड्नु पऱ्यो क्या त्यहाँ चाहिँ हिँड्ने बेला।
यहाँनिरको पसल पनि हटाएछ, यहाँ अगाडि छ नि त्यो ट्र्याक्टर राखेको ठाउँनिर, उयो ट्र्याक्टर छ नि यहाँनिर नि सानो पसल राखेको थियो क्या, त्यो चटपटे सटपटे के केहरू बेच्नु राखेको थियो।
हजुर। अँ
हेर्नु सक्नुहुन्छ दर्शकबिन, यस्तो छ ल। यो कहाँ रोक्ने के गर्ने केही थाहा छैन। हटाइदिएछ, हटाएछ, हटायो कि नहटाइदियो। यस्तो जङ्गलमा राखेर के गर्नु, राति सामान लानु पर्ने बेला कि सबै बोकेर जानु पऱ्यो, लुटेर
आफूले हटाएको होला।
हानिहाल्छ नत्र भने डरै हुन्छ नि यस्तो जङ्गलको छेउमा एउटा राख्दाखेरि। यसो एकछिन राखेर लानुलाई चाहिँ ठिकै हुन्छ होइन, मान्छे पिसा सिसा फेर्ने उ गर्नेलाई मान्छेहरू यसो व्यापार हुन्छ कि भन्ने हुन्छ नि त, बस्छ नि त, त्यस्तोहरूको लागि ठिकै हुन्छ, नत्र भने गाह्रो छ। एकान्त ठाउँमा कोही आएर ले चक्कु निकालेर ले कति पैसा कमाउँछ सब झिकेर ले भनेर भनिदियो भने त होइन, सक्यो नि।
के गर्नु नाइ भन्न नि मिल्दैन।
आमा त्यो भाइलाई होइन पुरै यता तानिरहेछ।
लुटुवाले धेरै ज्यामिरे।
ज्यामिरे पहिला पहिला यो यहाँ।
अनि पसलले एकतिर गएर ज्यामिरे लेखाएको छ, अर्कोतिर गएर के खटार के लेखाएको छ, के हो?
अनि मलाई एउटा कुरा ठ्याक्कै के याद आयो थाहा छ, पहिला तिमीहरूको विष्णु अङ्कलको गाडी थियो नि थाहा छ,
अँ अँ विष्णु अङ्कलको,
बस थियो नि थाहा छ, विष्णु अङ्कल है कुन अङ्कलको हो यतै कतातिर ल्याएर ठोकाएको भने।
विष्णु अङ्कल के हो?
हामी त छतमाथि चढेको थियो होइन त्यतिखेर त, पहिला त छतमाथि चढ्नु पाउँथ्यो नि त, छतमाथि चढेको होइन, ए ओ कडा हानिदिएर यार, छतमाथि चढेको होइन, उतै ठोकाइदिएको नि, एक्सिडेन्ट भएको थियो नि एकचोटि, थाहा छ तिमीहरूलाई?
अँ
यहीँनिर तैँले त थाहा पाइनस् होला सायद। सुन्दा दिदीहरू हामी थिएँ है, दिदीहरू तल थिए, हामी त माथि छतमाथिबाट पुरै उता पाखामा हाम फालेको। एक्सिडेन्ट हुन्थ्यो त पहिला पहिला त। यहाँ पिच भएदेखि गाडी लड्नु चाहिँ कम भयो, तर एक्सिडेन्टहरू चाहिँ मान्छे मर्नु चाहिँ बेसी भयो।
अँ
एक्सिडेन्टहरू भइबस्छ नि यो बाटोमा, त्यही तालले कुदाउँछ, बाटो खाली छ ऊ छ भनेर अलि राइडरहरूले पनि
देखाउनु थाल्छ।
त्यही भने।
यो ट्रकहरू आउनु सबै उतैबाट होला नि त होइन कौशल दाइ?
अँ उतै बाटो हो।
त्यही हेटौँडा साइडबाट होइन र? यो ठुल्ठुलो जाने गाडीहरू त त्यतै त जाने होला नि। के चाहिँ लिएर आउँछ होला र?
अँ त्यो ऊहरू इलेक्ट्रिक गाडीहरू पनि धेरै जस्तै कुदिरहेको हुन्छ, यो बाटो हुँदै गइरहेको हुन्छ, कुदाउनु चाहिँ फेरि धोब्बी कुदाउँछ क्या।
कुडुले आइपुग्यो।
बाटो पनि कहाँदेखि कस्तो कस्तोदेखि कस्तोसम्म देखियो क्या। पहिला यो बाटो आमा यस्तो हिलो हुन्थ्यो, आमामा झर्नु पर्थ्यो कति ठाउँमा त गाडी पल्टिन्छ भने डरले झर्नु पर्थ्यो भने यार।
लगभग यो पारी पारीबाटै थियो होइन बाटो? पहिला त पारी पारीबाटै थियो होइन बाटो?
अँ मेन त पहिला पहिला के हुन्थ्यो, यतातिरको झन् यता वायर यताको बाटोबाट चाहिँ नराम्रो थियो क्या बाटो पहिला चाहिँ।
अँ
अनि पछि चाहिँ पहिला चाहिँ उताको राम्रो थियो, गाडीहरू यताबाट कुदाउनै मान्थेन भने, अनि पिच बनायो अब त उताबाट कुदाउनै मान्दैन भने।
त्यही त, पारी पारीबाट थियो चाहिँ मलाई थाहा छ।
मैले सोचिरहेको छु क्या, उहाँ पुलिस चौकी छ नि यहाँ डाँडीमा, त्यहाँबाट यता पुल तरेर जाने कि उताबाट जाने भने।
अँ
ल ल यहाँ हेर्नु सक्नुहुन्छ दर्शकबिन, यस्तो छ ल, यो कहाँ रोक्ने के गर्ने केही थाहा छैन, बिच रोडमा रोकेर आएछ, के भन्नु के हो के हो, म छक्क लगाएर आउँछ अरे यार।
पार्किङ उ त्यो कुन दिन यहाँ बिचमा ल्याएर रोकेर अनि त्यो गर्नु बेला आउँदैन मान्छेहरूले।
त्यो पक्कै पनि केटी मान्छे नै होला, त्यो रोक्ने केटी मान्छे नै होला।
गाडी हिँड्दैन भन्दैमा जे पनि गरिदिने क्या।
त्यही होइन साइको हानिदिन्छ नि यार, के भन्नु।
कुन दिन कटेजमा नारो गर्नु बेला आउँदैन, यसो गाडी चल्दैन उसो गाडी चल्दैन ल भनेर।
अँ म कहाँ थिएँ अरे, म त्यहाँ डाँडी, त्यो डाँडीको पुलिस चौकी छ नि त, त्यहाँबाट उता पारिबाट गयो भने हल्का अफरोडहरू जानुपर्छ कि नत्र नि ऊ माथि हल्का त्यो डाँडा जस्तो चुरे जस्तो छ, त्यहाँ सुवारा भन्ने ठाउँ छ कि त्यहाँबाट पुल तरेर जानुपर्छ, झोलङ्गे पुल तरेर जानुपर्छ।
अँ अँ
त कुन प्रिफर गर्छस् भन्, तेरो चोइसमा जाने।
लगभग यो अलि यो उत्योहरू आउँदाखेरि यो बाइकरहरू सबै यही हेटौँडा जानलाई मात्रै यता यो साइड आउँछ होइन?
धेरै जस्तै त्यस्तै हो कि।
यो राइडरहरू आइरहेको हुन्छ त फुल त्यो।